दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरु माझमा अनुपले उपस्थित भइसकेको छु। आज पनि एकजना स्पेसल गेस्ट लिएर आएको छु। समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्नका लागि वरिष्ठ अधिवक्ता त्यसै गरी प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष वर्णबहादुर कार्कीसँग विशेष कुराकानी गर्दैछु। पछिल्लो अवस्था चितवनमा घटेको जुन घटनालाई लिएर अहिले सामाजिक सञ्जालमा विभिन्न चर्चा र परिचर्चाहरू चलिरहेको अवस्थामा यसको चिरफार गर्नका लागि वरिष्ठ अधिवक्ता वर्णबहादुर कार्कीसँग विशेष कुराकानी गर्दैछु। यसको कानुनी पाटोदेखि लिएर समाधानका उपायहरू हामी खोज्नको लागि विशेष कुराकानी गर्दैछु। वर्ण सर, यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, एकदम सन्चै।
सन्चै हुनुहुन्छ? जुन चितवनमा चाहिँ रविले श्रीमतीको कारण आत्महत्या गरेका छन् भन्ने खालको समाचारहरू आयो, यो विषयमा तपाईँले धारणाहरू प्रस्तुत गरिसक्नु भएको छ। यस्ता घटनाहरू नेपालमा कति हुने गरेको छन् र के कारणले गर्दा हुँदैछ यस्तो घटनाहरू? जस्तो ठ्याक्क केही महिना अगाडि रवि लामिछानेको घटना पनि अझै पनि चितवनमा चलिरहेको छ, अदालतमै होला सायद।
यो अहिले चितवनमा घटेको यो रवि आत्महत्या जुन काण्ड छ, यो काण्ड अहिले एउटा के भने सार्वजनिक के भनेदेखि भएको काण्ड हो। तर यो प्रकृतिका के भने जुन घटनाहरू छन् नेपाली समाजहरूमा निरन्तर रूपमा भइरहेको के भनेदेखि स्थिति छ। अब यसको एउटा छ चाहिँ के हो भने केही दशक यता अहिले नेपाली समाजको पारिवारिक जीवन त के भनेदेखि अहिले भाँडिँदै गएको के स्थिति छ। र विवाह के भने गरिसकिसकेपछि श्रीमान श्रीमतीको बिचमा जो हार्दिकतापूर्ण सम्बन्ध हुनुपर्ने हो, त्यो हार्दिकतापूर्ण र के भने विश्वासिलो सम्बन्धमा समस्या उत्पन्न हुँदै के भने गएको छ। बिहा गरिसकिसकेपछि श्रीमतीले पनि श्रीमानलाई के भने विश्वासी तरिकाले के भने नहेर्ने, ऊप्रति के भनेदेखि माया ममता नगर्ने, अनि श्रीमानले पनि के भनेदेखि आफ्नो श्रीमानप्रति के भनेदेखि त्यस्तो माया ममता श्रीमानको रूपमा के भनेदेखि प्रयोग नगर्ने र एक अर्कालाई एउटा करिब करिब अलिकति के भनेदेखि भनौँ के भनेदेखि शत्रुको रूपमा हेर्ने प्रवृत्ति पनि अहिले नेपाली पारिवारिक जीवनमा के भने देखा गर्ने परिरहेको स्थिति छ। र एउटा कारण त्यो छ भने दोस्रो कारण के भएको छ भने विवाह गरिसकिसकेपछि चाहिँ पुरुष मान्छेले पनि आफ्नो श्रीमतीदेखि बाहेक अन्य के भनेदेखि महिलाहरूसँग के भने सम्बन्धलाई निरन्तरता दिने, महिलाले पनि के भने विवाह गरिसकिसकेपछि पनि अन्य पुरुष मान्छेसँग सम्बन्धलाई निरन्तरता दिने अथवा के नयाँ सम्बन्ध स्थापित गर्ने गर्दाखेरि के भएको छ भने अहिले एउटा नेपालको पारिवारिक जीवन के भने टुट्दै के भने गएको स्थिति छ। र यो स्थितिले गर्दाखेरि कोही मान्छे त बाहिर प्रकट के भएको छैन। अहिले नै आयो, हिजो के भने हिजोसम्म के थियो भने आत्महत्या गर्नको लागि कोही मान्छेलाई के भने बाध्य पारेको छ भने त्यो बाध्य पार्ने मान्छेलाई के भने सजाय गर्ने हिजो कानुन थिएन। अहिले भर्खरै के भनेदेखि मुल्की अपराध संहिता आएपछि त्यो व्यवस्था गरेको हुनाले त कोही मान्छेहरू चाहे के भनेदेखि श्रीमान होस् अथवा के भने श्रीमती होस्, श्रीमान श्रीमतीको कारणले, श्रीमती श्रीमानको कारणले के भनेदेखि आत्महत्या गरेका घटनाहरू धेरै घटनाहरू छन्। अझ अहिले धेरै घटना त यस्तो घटनाहरू के छ, मान्छे के भने आत्महत्या त गरेको छैन तर के भने यति हिंसामा परेको छ, त्यो पीडामा लोग्ने मान्छे पनि श्रीमतीबाट भएको के भनेदेखि हिंसाबाट गुज्रिरहेको छ। पुरुष मान्छे पनि के भने महिलाबाट भएको हिंसाबाट के भने यसरी गुज्रिरहेको के भने स्थिति छ। त्यसकारण यो नेपाली समाजमा अहिले देखा परेको चाहिँ यो पारिवारिक जीवनमा देखा परेको एउटा के भने विकराल के भने रूप अहिले के भने प्रकट हुँदैछ।
हजुर, जस्तो अब केही महिना अगाडि चितवनमा अझै पनि रवि लामिछानेको केसमा शालिग्राम पुडासैनीको जुन आत्महत्या प्रकरणलाई लिएर यस्तै खालको मुद्दा चलेको थियो, यसलाई कम्पेरिटिभली तुलनात्मक हेर्दा चाहिँ के फरक पाइन्छ र के समानता छ यो घटनाहरू?
होइन, अब दुइटै मुद्दा के भनेदेखि आत्महत्या दुरसानका के भने मुद्दा हुन्। प्रयोग भएको कानुन के भनेदेखि एउटै कानुन हो, तर त्यसको के भने घटनाको प्रकृति र प्रवृत्ति भने भिन्न हो। शालिग्राम पुडासैनी रवि लामिछानेवाला केसमा चाहिँ के हो भने शालिग्राम पुडासैनी एकजना विवाहिता महिला विवाहिता के भनेदेखि व्यक्ति थिए, जसका के भने छोराछोरी पनि भइसकेका थिए। उनले चाहिँ अर्को एकजना के भने आफ्नो श्रीमती हुँदाहुँदै अर्को के भनेदेखि महिला एकजनासँग के भने उनले प्रेम सम्बन्ध गर्न खोजेको गर्न चाहेको, तर के भनेदेखि ती महिलाले चाहिँ पहिलो बिहा भइरहेको स्थितिमा त्यो प्रेम सम्बन्ध गर्न के नचाहेको। यही द्वन्द्व के अरे हुँदाखेरि त्यही द्वन्द्वको विषयलाई लिएर चाहिँ शालिग्राम पुडासैनीले के भने आत्महत्या गरेको। अब त्यसमा के हो भने एउटा विवाहित पुरुषले आफ्नो श्रीमतीलाई माया गर्नुपर्ने, बाहिर के अरे प्रेम गर्न नहुने, त्यो अनुशासनमा बस्नुपर्ने जिम्मेवारी कसको थियो? शालिग्राम पुडासैनीको थियो। तर के भने अर्को के भनेदेखि महिलाले महलसँग प्रेम गर्न स्वीकार गरिनन् भनेर आत्महत्या गरेको के भनेदेखि त्यो घटना हो। अब यो चाहिँ के हो भने श्रीमान र श्रीमती भएर के भने वैवाहिक जीवनमा के भने प्रवेश गरेपछि श्रीमतीले श्रीमानको लागि प्रेम गर्नुपर्ने, सम्मान गर्नुपर्ने, श्रीमतीले के भनेदेखि श्रीमानले श्रीमतीलाई के अरे गर्नुपर्नेमा यहाँ त के हो भने रविलाई जो के अरे पति छन्, पतिलाई श्रीमतीले सम्मान नगरेको, प्रेम नगरेको अथवा के भने अन्यत्र के भने कुनै सम्बन्ध राखेको भन्ने जस्ता कुनै कुराहरू भएको हुनाले त्यसको प्रकृति नै के छ भने दुई धारमा उभिएको छ। मुद्दा त एउटै प्रकृतिको, एउटा प्रकृतिको भन्दा नि कानुन त एउटा हो, तर के हो भने त्यसको आत्महत्याको जो प्रकृति छ त्यो प्रकृति भिन्न छ।
हजुर, जस्तो अब रविले चाहिँ आत्महत्या गरे पछाडि श्रीमतीकै कारणले आत्महत्या गरे हुन् या यसको पछाडि अन्य कारणहरू पनि हुनसक्छ? जस्तो बजारमा त विभिन्न टीका टिप्पणीहरू भइरहेको छ नि यो घटनालाई लिएर।
अब अहिलेसम्म चाहिँ के आएको छ भनेदेखि कुनै व्यक्तिले के भनेदेखि आत्महत्या गर्नको लागि के भने केही के भनेदेखि कारण हुन्छ। नभए हतपति मान्छेले के भने आत्महत्या आफ्नो जीवन समाप्त गर्ने काम के भने गर्दैन। र यो चाहिँ के भनेदेखि आत्महत्या अन्य कारणले आत्महत्या के भने रविले गर्नुपर्ने भन्ने कुरा अहिलेसम्म के भनेदेखि यो सार्वजनिक भएको छैन। यो कुरा कहाँ देखिन्छ भने अस्ट्रेलियाबाट रञ्जना फर्केर आइसकेपछि रवि र के भने रञ्जनाको बिचमा के भनेदेखि जो विवाद सिर्जना भयो, अन्तर्विरोध सिर्जना भयो, मतभिन्न सिर्जना भयो, त्यसको के अरे परिणाम हो भन्ने कुरा आइरहेछ। श्रीमान रवि रञ्जनादेखि बाहेक अर्को के भने संसारमा कोही नदेख्ने, उसलाई अत्यधिक के भने प्रेम गर्न चाहने, अनि रञ्जना के भनेदेखि आफ्नो पतिलाई के भने हेट गर्ने, घृणा गर्ने, माया नगर्ने। जुन
भनेपछि यो एकतर्फी माया थियो यिनीहरूको चाहिँ बिचमा या के हो, यसलाई कसरी
अब यसलाई के देखिन्छ भने अब बिहा गर्दाखेरिको अवस्थामा जुन के भने परिवारले, रविले भयो, उनको परिवारले खर्च गरेर रञ्जनालाई अस्ट्रेलिया पठाएको देखिन्छ। देख्यो हुनाले त्यति बेला के भने श्रीमान श्रीमतीको बिचमा जो सम्बन्ध थियो हार्दिकतापूर्ण नै सम्बन्ध भएको देखिन्छ।
भनेपछि विदेश गइसकेपछि बिग्रिया हो यिनीहरूको सम्बन्ध?
अस्ट्रेलिया विदेश गइसकेपछि के भने बिग्रेको देखिन्छ। अझ यहाँ चाहिँ त्यो सत्य हुन पनि सक्छ, नहुन पनि सक्छ। अझ यहाँ कुरा के पनि आएको छ भने सायद के भनेदेखि अस्ट्रेलियामा बस्दाको अवस्थामा उनको अन्य कुनै पुरुषसँग पनि सम्बन्ध के अरे सुरुवात भएको थियो। त्यो नै के हो त भने श्रीमान श्रीमतीको बिचमा जो तेस्रो व्यक्ति के भने प्रवेश गर्यो, श्रीमान श्रीमतीको बिचमा के भनेदेखि मिसअन्डरस्ट्यान्डिङ हुने, झगडा हुने, मेलमिलाप नहुने स्थिति पनि के भने त्यो कारणले हो भन्ने कुरा के भने आएको छ। र जब के भने रञ्जना नेपाल अस्ट्रेलिया नेपाल फर्केर आइसकेपछि के कुरा सुनिएको छ भनेदेखि रविले रञ्जनालाई फर्काउने, आफूलाई के भनेदेखि श्रीमतीले माया गरून् र सम्बन्ध के भने सपार्नको लागि धेरै कोसिस गरेको, तर धेरै प्रयास गर्दाखेरि असफल के नै भएको र अन्तिममा के हो त भने रञ्जना अब कुनै हालतमा पनि मेरो हुन सक्दिनन् र रञ्जनालाई आफूमा बिर्सिन पनि सक्दिनँ त्यो भन्ने कुरा आएको छ। मर्ने बेला पनि रञ्जना रञ्जना भनेर पनि बोलाएको भनेको मतलब रञ्जना आफ्नो पनि हुन नसक्ने भन्ने कुरा उनले के भने अन्तिममा मृत्युभन्दा केही समय अगाडि उनले थाहा पाए, आत्महत्या गर्नुभन्दा अगाडि। अनि त्यसपछि के भनेदेखि रञ्जना कुनै हालतमा मेरो आफ्नो के भनेदेखि नहुने जब स्थिति देखिसकेपछि त्यो पीडालाई खप्न नसकेर उनले के भनेदेखि आत्महत्या गरेको भन्ने कुरा अहिले के भनेदेखि अहिले चर्चामा छ।
हजुर, जस्तो अब चाहिँ श्रीमतीले धोका दिएकै कारण रविले आत्महत्या गरिहाल्नुपर्ने स्थिति त सिर्जना थिएन होला नि त। जस्तो उनले अर्को विवाह गरेर पनि त जिन्दगीलाई अगाडि बढाउन सक्थे होला नि त यो केसमा।
वास्तवमा तपाईँले एउटा सही कुरा गर्नुभएको छ। यो पुरुषहरूमा रहेको एउटा के भनेदेखि एउटा मनोविज्ञान चाहिँ कस्तो देखिन्छ भने यदि श्रीमतीले आफूलाई के भनेदेखि प्रेम गर्दिन अथवा आफूसँग साथ बस्न पाउँदिन भनेदेखि होइन म श्रीमती नै मेरो मलाई चाहन्न भने म किन गर्ने, म त किन पछि लागेर हिँड्ने भन्ने किसिमको एउटा प्रवृत्ति, आम प्रवृत्ति देखिन्छ। यो घटनामा चाहिँ त्यो नौलो के देखिन्छ भने कि यो यति धेरै पत्नीव्रतता हामीले के भनेदेखि नेपाली समाजमा एउटा के सुनिने भने पतिव्रतता भन्ने सुनिन्थ्यो, पत्नीव्रतता भन्ने कम सुनिन्थ्यो नि। तर यहाँ चाहिँ के भने एउटा नमुना के देखिन्छ भने यति धेरै के भनेदेखि पत्नीव्रतता, पत्नीप्रति यति समर्पित, जे पत्नीले पनि प्रेम नगर्दाखेरि के भनेदेखि आत्महत्या गर्ने भनेको चाहिँ एउटा नयाँ घटना हो। त्यस कारण के भने यस्तो चाहिँ आम रूपमा चाहिँ देखा के परेको के छैन। तर यसले चाहिँ के भने जुन रविले जसरी किन आत्महत्या गरे त्यो गर्दाखेरि चाहिँ वास्तवमा त्यो हुनुपर्छ। एउटा पारिवारिक जीवनको त श्रीमती पनि के भनेदेखि पतिव्रता हुनुपर्छ, अनि श्रीमान पनि के भने पत्नीव्रता हुनुहुन्छ, अन्य त्यहाँ के भने त्यो परिवार सबभन्दा असल र राम्रो सम्बन्ध हुन्छ। त्यस कारण त्यो चाहिँ के भने एउटा के भने उदाहरणीय घटना हो भन्नु पर्यो।
जस्तो अब रविको जुन मृत्युलाई लिएर तपाईँको रञ्जना कति चाहिँ दोषी देखिन्छन् र अब यो घटनाले कस्तो रूप लिएला, उनलाई कस्तो खालको सजाय हुने सम्भावना छ या छैन?
अब अहिलेसम्मको घटनाक्रमहरू हेर्दाखेरि र प्रहरीले मुद्दा चलाएको, सरकारी वकिलले मुद्दा चलाएको एक स्थिति हेर्दाखेरि त के देखिन्छ भने रविले आत्महत्या गर्नुको के भने एकमात्र कारण रञ्जनाले उनलाई प्रेम नगरेको, रञ्जनालाई के भनेदेखि के अरे फकाउने कोसिस गर्दा, सम्झाउने कोसिस गर्दा त्यसमा असफल रहेको र त्यसबाट के भने ठुलो आघात पुगाएर के भने रविले आत्महत्या गरेको भन्ने कुरो देखिन्छ। अब त्यसपछि अन्य कारणले के भने रविले आत्महत्या गरेको भन्ने कुरासम्म अहिले के भने सार्वजनिक के भनेदेखि भएको स्थिति के भने छैन। भएको हुनाले अब के भने रञ्जनाले यो के भनेदेखि अभियोगबाट बच्नको लागि होइन, अहिलेसम्म त उनलाई आरोप के लागेको छ, उनकै कारणले के भनेदेखि रविले उनको श्रीमानले आत्महत्या गरेको भन्ने आरोप पनि छ, त्यो कुरा अहिले के भने आइरहेको छ। तर अहिलेसम्म पनि के भनेदेखि रञ्जनाको तर्फबाट भनेदेखि होइन, यो मेरो कारणले होइन उनले आत्महत्या गरेको, अन्य कारण थियो, दाजुभाइसँग झगडा थियो, बाबुआमासँग झगडा थियो, ऊ अथवा के भने चरम डिप्रेसनको रोगी थियो, अथवा साथीभाइसँग रोग के भने उसको झगडा थियो, अथवा केही अन्य कारण हो भनेर के भने त्यो कुरा अहिले त्यो चर्चामा पनि आएको छैन, रविनाले पनि भन्न पनि सकेको स्थिति छैन। अब रविनाले त्यो कुरा के भने पुष्टि गर्न सकिनन् भने चाहिँ उनलाई यो लागेको आरोपबाट बच्न धेरै के भने गाह्रो छ।
भनेपछि उनलाई चाहिँ कानुनले करेब झ्याप बनाउने सम्भावना बलियो छ। अब
अब यस्तो हुन्छ यो चाहिँ केसमा के भने अब भोलि रञ्जनाले यो कुरा पुष्टि गर्न सकिन् भने मात्रै सफाइ पाउँछिन्, त्यो भनेको मेरो कारणले होइन। उनले के भनेदेखि अस्ट्रेलियामा आएपछि मैले लोग्ने श्रीमानलाई दुर्व्यवहार गरेको पनि होइन, अथवा के भने श्रीमानले मलाई माया गर्न खोज्दाखेरि म टाढा भाग्न खोजेको पनि होइन। यी लगायतका जुन कुराहरू छ त्यो कुराहरू के भने उनले पुष्टि के अरे देखाउन सक्नुपर्छ होइन।
पुष्टि गराउने सम्भावना चाहिँ कतिको देखिन्छ अहिले?
यो अहिलेसम्मको स्थितिमा धेरै के नै न्यून देखिन्छ, किनभने अहिलेसम्म त्यो भएको भए त केही न केही कुरा त के भने बाहिर सार्वजनिक के भने भइसक्थ्यो। यही मुद्दाको अनुसन्धान क्रममा प्रहरीले पनि खोज्थ्यो होला, किनभने प्रहरीले पनि मुद्दा चलाउँदाखेरि त त्यसै जाहेरी दरखास्त दिने बित्तिकै त मुद्दा चलाउने होइन, काहीँ के भनेदेखि रञ्जनादेखि बाहेक अन्य कारण पनि हुनसक्छ कि भनेर पनि त खोज तलास के नै गऱ्यो होला होइन। गरेको हुनाले अहिलेसम्म त्यो देखा परेको छैन। नभएको हुनाले यो स्थितिमा चाहिँ अहिले हुन त के भने रञ्जना तारिकमा धरौटीमा छुटेकी छिन्, छुटे पनि चाहिँ यो मुद्दामा भोलि के भने रञ्जना कसुरदार ठहरिन्, उनले गरेको देखियो भने उनलाई 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिमाना हुने सम्भावना छ। त्यो अझै के भने त्यो सम्भावना अन्त्य भएको छैन।
हजुर, जस्तो अब रञ्जना चाहिँ नि तपाईँको 1 लाख धरौटीमा छुटिसकेपछि जनतामा निराशा छाएको छ नि, एक प्रकारको रुवाली परिवारले चाहिँ न्याय नपाउने हो कि यो न्याय साँच्चीकै न्याय मरेको हो हाम्रो देशमा चाहिँ यत्रो सम्मानित अदालतहरूले चाहिँ नि चाहिँ न्यायको फैसला गर्दैनन् कि भन्ने खालको आशंकाहरू सिर्जना भएको छ नि, यसलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ तपाईँ?
अब हेर्नुहोस्, अहिले त नेपालको हरेक संस्थाप्रति अहिलेदेखि एउटा विश्वास, जनताको विश्वास टुटेको अवस्था छ। असल नियतले गरेको काममा पनि के भनेदेखि शङ्का गर्ने तरिका छ। अब अहिले यसको मतलब यो होइन कि उनलाई 1 लाख रुपियाँ के भने धरौटीमा के भनेदेखि छोडेको छ। 1 लाख रुपियाँ धरौटीमा छोड्नुको साथै उनको पासपोर्ट पनि त जफत गरेको छ। भएको हुनाले अहिले 1 लाख धरौटीमा छोड्नुकै अर्थ के हो भने उनलाई के भनेदेखि निर्दोष भनेको होइन। धरोटी लिनुकै अर्थ के भने ऊ कसुरदार छन् भन्ने अथवा केही यस्तो प्रमाणहरू छ उसले के भने अपराध गरेको भन्ने देखिन्छ र पासपोर्ट जफत गर्नुको अर्थ नि ऊ के भने भागेर कहीँ नजाउन् भन्ने कुराको देखिन्छ। भएको हुनाले के भने अहिले धरोटीमा आएको भनेको उसलाई निर्दोष भनेको होइन।
हजुर,
उसलाई के हो भने अझै पनि के भने उसको मुद्दा अब के भने फैसला हुन त अहिले के भने बाँकी नै छ। तर आम जनतामा परेको उहाँको परिवारजनलाई परेको कुरा भने अब यो त धेरै चर्चित भयो, उनको परिवारजनलाई पनि यो केसले त धेरै के भने आघात पुर्याएको छ भन्दाखेरि अहिले ऊ के भने थुनामा राख्नुपर्ने मान्छे आज फेरि खुला रूपमा बाहिर हिँड्दाखेरि चाहिँ अब अदालतले छोडिदिने हो कि उनले सफाइ पाइसकिन् कि भन्ने किसिमको एउटा के भनेदेखि सोचमा के भने यी कुराहरू के भनेदेखि आएका हुन्। तर के भने अहिलेसम्म पनि यो मुद्दा के भने टुङ्गो लागेको छैन, मुद्दा फैसला हुन के भने बाँकी नै छ, प्रमाण बुझ्न बाँकी नै छ। न्याय मरो भनेर अहिले नै के भने निष्कर्ष निकाल्नु के भने हुँदैन, छैन।
आत्तिहाल्नुपर्ने कुरा छैन, जरुरी छैन। जस्तो अब यो घटनाको पछाडि तपाईँको पचासौँ लाखको कुराहरू आएको छ, आर्थिक चलखेलको कुराहरू आएको छ। अब रञ्जना हिरासतबाट छुटिसके पश्चात उनले चाहिँ केही त्यस्ता चाहिँ प्रमाणहरू चाहिँ मेटाउन सक्ने अवस्था, आर्थिक चलखेल गर्न सक्ने अवस्था, अदालतदेखि लिएर न्यायाधीशलाई चाहिँ उनले प्रलोभन पार्न सक्ने अवस्था कतिको देखिन्छ?
अब यी कुराहरू के अरे नहुने कुरा होइन, त्यो के भनेदेखि भइ पनि रहेका छन्। तर के भने अदालतले पनि के भनेदेखि फैसला गर्दाखेरि, निरूपण गर्दाखेरि दबाब, प्रभाव, अनुचित लाभमा रहेर निर्णय गर्नु के हुँदैन। गऱ्यो भने ऊ पनि त कारबाहीको भागी भन्ने हुने अवस्था रहन्छ। फेरि यो के भने मुद्दा भनेको जिल्ला अदालतले फैसला गरे तिम्रो टुङ्गो होइन, जिल्ला अदालतले त्रुटि गरेर फैसला गरे उच्च अदालतमा जान्छ, उच्च अदालतमा बढ भने के सर्वोच्च अदालतमा पुग्छ। पुगेको हुनाले के हो भने यो के भनेदेखि दबाब र प्रभावकै आधारमा, अनुचित प्रभावकै आधारमा चाहिँ यदि कसुर गरेको देखियो रञ्जनाले भने त्यसबाट बच्न सक्ने सम्भावना रहँदैन।
हजुर, जस्तो अब हामी अन्त्यमा छौँ लगभग। नेपालमा यस्ता घटनाहरू धेरै घटेका छन् र धेरै मानवीय क्षतिहरूले हामीले दिन दुगुना रात चौगुना बढेर गएको छ, बेहोर्दै जानु परेको अवस्था छ। र यस्तो घटनाहरूलाई अब अन्य परिवारमा नजाओस्, अन्य कुनै पनि नेपालीले यो दुर्भाग्य भोग्न नपरोस् भनेर चाहिँ भन्नु पर्दाखेरि यो घटनाहरू न्यूनीकरण गर्ने उपायहरू चाहिँ के देखिन्छ अब?
अब हेर्नुहोस्, अस्वाभाविक रूपमा नेपाली समाजको पारिवारिक जीवनमा विकृति र विसङ्गतिले ग्रसित हुँदैछ, पारिवारिक जीवन सङ्कटग्रस्त हुँदैछ, परिवारभित्र के भनेदेखि बेमेलको स्थिति के सिर्जना भएको छ, जसले गर्दाखेरि छोरा छोरीहरूको जीवन भविष्य के अन्धकार के हुँदै गएको स्थिति छ। त्यो भएको हुनाले यसमा चाहिँ खास गरेर अहिलेको यो रोग चाहिँ अहिलेको के युवा पुस्ता केटाकेटीहरूमा के देखा परेको छ र बिहा गर्ने गर्नुभन्दा अगाडि 10 पल्ट सोचेर के बिहा गर्नुपर्छ र जसलाई के मन पराइन्छ, जसबाट आफ्नो जीवन चल्छ त्योसँग के विवाह, केटाले पनि त्यो सोचेर बिहा गर्नुपर्छ, केटी मान्छेले पनि त्यो सोचेर के बिहा गर्नुपर्छ। बिहा गरिसकेपछि पारिवारिक जीवनमा प्रवेश गरेपछि श्रीमतीले पनि बिहा गरेको श्रीमानदेखि बाहेक अन्यत्र के आँखा लगाउनु हुँदैन, श्रीमानलाई के एकमात्र विश्वास गर्नुपर्छ। अनि त्यसपछि श्रीमानले पनि श्रीमतीदेखि बाहेक के भनेदेखि अन्यत्र के भनेदेखि आँखा लगाउने काम गर्नु हुँदैन। त्यसकारण त्यो के भनेदेखि अनुशासित जीवन, श्रीमान पनि अनुशासनमा बस्नुपर्छ, श्रीमती पनि अनुशासनमा बस्नुपर्छ। उनीहरूले के भने आफ्ना के भने बालबच्चाको भविष्य हेर्नुपर्छ, उनीहरूले समाजको के भने भविष्य हेर्नुपर्छ। भएको हुनाले अब यस सम्बन्धमा चाहिँ त्यो जुन अनुशासन अहिले टुट्दै गएको छ, यो अनुशासन कायम गर्नेतर्फ सम्बन्धित अहिलेको युवा पुस्ताले नै गम्भीरतापूर्वक एउटा सोच्नुपर्छ। अनि दोस्रो कुरा भनेको के भने परिवारले पनि के भने जस्तो एउटा के देखा परेको छ भने केटी पक्षको मान्छेलाई पनि अनावश्यक रूपमा के भनेदेखि माइती पक्षले पुट दिने गलत काम गर्नको लागि, केटालाई पनि के भने आफ्नो घर परिवारको तर्फबाट अनावश्यक रूपमा पुट दिने, जसले गर्दाखेरि पनि के भएको छ भनेदेखि पारिवारिक जीवनमा के भनेदेखि श्रीमान श्रीमती बिचको जुन अनुशासन छ नि त्यो अनुशासन टुटेको छ। त्यसकारण परिवारले पनि सधैँभरि के भने आफ्ना के भनेदेखि छोरीहरूलाई चाहिँ एउटा पारिवारिक जीवनमा उच्च नैतिकतामा उच्च के भनेदेखि अनुशासनमा बस्न के भनेदेखि प्रेरणा दिइराख्नुपर्छ। काहीँ त्यो अनुशासन टुटेको छ भने अनुशासन मान्नको लागि के भने उनलाई के भने दबाब दिनुपर्छ अथवा सम्झाउनुपर्छ। त्यस्तै गरेर पुरुष मान्छेलाई पनि के भनेदेखि अनुशासनमा बस्न परिवारजनले उनको घरतर्फबाट नै प्रेरणा के भनेदेखि दिइराख्नु, काहीँ त्यस्तो त्रुटि देखियो भने परिवारले त्यहाँ संलग्न कोसिस गर्नुपर्छ। त्यस्तै गरेर समाजले पनि के गर्नुपर्छ भने समाजमा के भने यस्ता घटनाहरू के भने भएको काहीँ थापेको त्यस्तो सङ्केत देख्यो भने समाजले पनि यस्ता घटनाहरू हुन नदिनको लागि के भनेदेखि प्रयासरत के रहनुपर्छ।
हस्, तपाईँलाई महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। Thank you so much. हजुर।
मेरो पनि धन्यवाद।